हामीले भोलि संसद भवन घेर्छौँ। एभरेस्ट होटल अगाडिका बानेश्वरका सुरक्षा ब्यारिकेडहरू तोडिन्छन् र कोही प्रतिकार गर्न आउँछ भने कोही केपी ओलीको इसारामा बन्दुक बोकेर, केपी ओलीको इसारामा नेल बोकेर, केपी ओलीको इसारामा लाठी बोकेर आउँछ भने त्यसको सशक्त प्रतिकार हुन्छ।
अझै समय छ, अझै समय छ, हामीले उद्घोष गरिसकेका छौँ। भोलि दिउँसो 12 बजेसम्मको समय छ। सत्ताको बागडोर हाम्रो हातमा छोडेर जानुस्। सहजै र सजिलै जाने छुट दिने बाचा हाम्रो भयो। उचित भत्ता र पेन्सन सहितको व्यवस्था गरेर सरकारी घरमा आनन्दको जीवन बिताएर बस्नुहोला। भोलि के थाहा, तपाईँ सहजै तरिकाले जान सक्ने वातावरण या स्थिति नआउन सक्ला। हामीले चाहेर पनि तपाईँहरूलाई माफी दिन सक्ने अवस्था नै नआउन सक्ला। अत्यन्त क्रूर र अपत्यारिलो तरिकाले तपाईँहरूको अन्त्य हुन सक्छ।
संसद भवन घेरिनेछ र सुरक्षाकर्मी साथीहरूलाई हाम्रो आग्रह छ, तपाईँहरू केपी ओलीको आदेश पालक भएर, केपी ओलीको गेटपाले भएर, केपी ओलीको चाहिँ यसम्यान भएर माइतीघर मण्डलामा नआउनुहोला। तपाईँहरू जनता भएर आउनुहोला, तपाईँहरू नेपाल आमाको छोरा भएर आउनुहोला।
विद्रोहको आगोको ज्वाला दन्काउने या चुपचाप सहेरै बस्ने तपाईँ हाम्रो हातमा छ। भोलि टाउकोमा हात राखेर रुने दिन कसैलाई पनि नहोस्। आज म कसैलाई गाली गर्न आएको छैन, आज म कसैलाई गाली पनि गर्दिनँ। म एक नातिको हैसियतले भनिरहेको छु, शेरबहादुर हजुरबा, केपी हजुरबा, प्रचण्ड हजुरबा, अब तपाईँ उत्तरार्धमा आइसक्नु भएको छ। पेन्सन खाएर बस्ने बेलामा प्रधानमन्त्रीको पद खाएर नबस्नुहोस्। अब हामीलाई सत्ता छोडिदिनुहोस्, हामी आइसकेका छौँ। तपाईँहरूले आजसम्म देशलाई लुट्नुसम्म लुट्नुभयो। अब नातिहरू जान्ने बुझ्ने भइसकेका छन्। अब लुट्न दिँदै दिन्नौँ। हामी हरेक रूपमा सक्षम भएर आएका छौँ।
मुम्बईमा बाल ठाकरेले जसरी मद्रासीभन्दा बाहिरका व्यापारीहरूलाई लखेटेका थिए, त्यो सिस्टम नेपालमा आउँछ। मारवाडी व्यापारीहरूलाई हाम्रो आग्रह के हो भने अहिले तपाईँ बालुवाटार जानुहोस्, बालुवाटारमा केपी ओली पसिना पुछिरहेका छन्। बङ्गलादेशकी हसिना बालुवाटारमा केपी ओलीलाई पसिनै पसिना भइरहेको छ। अहिले माइतीघर मण्डलामा आन्दोलन गर्ने युवाहरू देखेर केपी ओलीलाई निद्रा लाग्न छोडेको छ।
एबाट अमेरिका, अस्ट्रेलिया, अरब र एमाले भनेर सिकाउनेलाई अब एबाट एग्रिकल्चर भनेर सिकाउन आवश्यक छ। कबाट क्यानाडा, कतार, कुवेत र काङ्ग्रेस लगायत कामरेड भनेर सिकाउनेहरूलाई अब कबाट कृषि भनेर सिकाउन आवश्यक छ। मबाट मलेसिया, माल्टा, माओवादी भनेर पढाउनेहरूलाई मबाट माटो भनेर पढाउन आवश्यक छ।
आजभन्दा 50 वर्ष अगाडि नक्कली नागरिकता लिएर नेपाल आएर नेपालीलाई ठगिरहेका व्यापारीहरू, हाम्रा युवाहरू अहिले एयरपोर्टबाट बाहिर गइरहेका छन्, हाम्रा आमाहरू रुँदै बसेका छन् अनि नेपालको व्यापारमा साम्राज्य फैलाइरहेका छन्। विशेषतया भारतीयहरूलाई रिझाएर र दलाल नेपाली नेताहरूलाई पैसाको बिटोले हानेर रिझाएका व्यापारीहरूले प्रयोग गरेको बिजुलीको 22 अर्ब रुपियाँ तिमीहरू नतिर म छु भन्दै हुनुहुन्छ केपी ओली। 5 वर्ष पछाडि मुद्दा चलाउन नपाउने भन्ने कानुन चाहिँ उनले बनाउँदैछन्। र भोलिको आन्दोलन के का लागि हो भने त्यो खारेजीका लागि हो। हामी रहुन्जेलसम्म बालुवाटारभित्र बसेर, बालुवाटार भनेको बालकोट हो, बालकोट भनेको मेरो घर हो, यदि कसैले सोध्छ भने त्यो हामी हुन दिँदैनौँ। भ्रष्टाचारको 5 वर्ष हदम्याद लागू गर्ने सपना केपी ओलीले नदेख्दा हुन्छ। यदि जबरजस्त जनतालाई पेलेर 5 वर्ष हदम्याद लागू गर्छौँ भन्ने सोच्यो भने घर बालकोट होला, अहिले बालुवाटारमा बस्नुभएको होला, बालुवाटारबाट लखेटेर बालकोटको बार्दालीमा होइन, झापाको दमकमा बनेको भ्यू टावरमा एउटा काल कोठरी बनाइनेछ, त्यहाँ लगेर केपी ओलीलाई थन्काइनेछ। तपाईँको मिडिया मार्फत खड्ग ओलीलाई हाम्रो सुझाव छ, बालुवाटारमा फोन छैन, मोबाइल छैन भने एउटा टेलिभिजन सेट हामी किनिदिन्छौँ, त्यसमा युट्युब जोडिदिन्छौँ, हेर्नु होला केपी ओलीले। हामी 6 दिनदेखि आन्दोलन गरिरहेका छौँ। अब एउटा विधेयक बनाउँदैछन् केपी ओलीले। त्यो विधेयक के बनाउँदैछन् भने भ्रष्टाचार गरेर 5 वर्षसम्म लुक्यो भने अथवा जीबी राई जस्तै फरार भयो भने 5 वर्ष पछाडि मुद्दा चलाउन नपाउने भन्ने कानुन चाहिँ उनले बनाउँदैछन्। र भोलिको आन्दोलन के का लागि हो भने त्यो खारेजीका लागि हो। हामी रहुन्जेलसम्म बालुवाटारभित्र बसेर, बालुवाटार भनेको बालकोट हो, बालकोट भनेको मेरो घर हो, यदि कसैले सोध्छ भने त्यो हामी हुन दिँदैनौँ। भ्रष्टाचारको 5 वर्ष हदम्याद लागू गर्ने सपना केपी ओलीले नदेख्दा हुन्छ। यदि जबरजस्त जनतालाई पेलेर 5 वर्ष हदम्याद लागू गर्छौँ भन्ने सोच्यो भने घर बालकोट होला, अहिले बालुवाटारमा बस्नुभएको होला, बालुवाटारबाट लखेटेर बालकोटको बारदालीमा होइन, झापाको दमकमा बनेको भ्यू टावरमा एउटा कालकोठरी बनाइनेछ, त्यहाँ लगेर केपी ओलीलाई थन्काइनेछ। तपाईँको मिडिया मार्फत खड्ग ओलीलाई हाम्रो सुझाव छ, बालुवाटारमा फोन छैन, मोबाइल छैन भने एउटा टेलिभिजन सेट हामी किनिदिन्छौँ, त्यसमा युट्युब जोडिदिन्छौँ, हेर्नु होला केपी ओलीले। अर्को कुरा, मजाले तपाईँ हामी घरमा बिजुली बाल्छौँ, 1,47,000 भन्दा बढी जनताको घरको लाइन काटिन्छ प्रत्येक वर्ष। 100 रुपियाँ तिर्न सकेन भने महसुल, 200 तिर्न सकेनन् भने 22-22 अर्ब रुपियाँ खड्ग ओली बालकोटबाट बालुवाटारमा पुग्ने बित्तिकै आजभन्दा 50 वर्ष अगाडि नक्कली नागरिकता लिएर नेपाल आएर नेपालीलाई ठगिरहेका व्यापारीहरू, हाम्रा युवाहरू अहिले एयरपोर्टबाट बाहिर गइरहेका छन्, हाम्रा आमाहरू रुँदै बसेका छन् अनि नेपालको व्यापारमा साम्राज्य फैलाइरहेका छन्। विशेषतया भारतीयहरूलाई रिझाएर र दलाल नेपाली नेताहरूलाई पैसाको बिटोले हानेर रिझाएका व्यापारीहरूले प्रयोग गरेको बिजुलीको 22 अर्ब रुपियाँ तिमीहरू नतिर म छु भन्दै हुनुहुन्छ केपी ओली। भोलि 12 बजे माइतीघर मण्डलामा जनतालाई हामीले के का लागि आह्वान गरेको हो भने जो कहिले पनि बिजुली बाल्छ भने बिजुलीको पैसा तिर्नुपर्छ र ती व्यापारीहरूलाई हाम्रो चेतावनी छ, तपाईँहरू सोच्नुहोला, अहिले केपी ओली प्रधानमन्त्री छन्, केपी ओलीलाई रिझायो भने हाम्रो बिजुलीको उन्मुक्ति हुन्छ भन्ने सोचेको होला। मारवाडी व्यापारीहरूलाई हाम्रो च्यालेन्ज के हो भने एकचोटि मुम्बईको अध्ययन गर्नुहोस्। मुम्बईमा बाल ठाकरेले जसरी मद्रासीभन्दा बाहिरका व्यापारीहरूलाई लखेटेका थिए त्यो सिस्टम नेपालमा आउँछ। मारवाडी व्यापारीहरूलाई हाम्रो आग्रह के हो भने अहिले तपाईँ बालुवाटार जानुहोस्, बालुवाटारमा केपी ओली पसिना पुछिरहेका छन्। बङ्गलादेशकी हसिना बालुवाटारमा केपी ओलीलाई पसिनै पसिना भइरहेको छ। अहिले माइतीघर मण्डलामा आन्दोलन गर्ने युवाहरू देखेर केपी ओलीलाई निद्रा लाग्न छोडेको छ, आर्जु भाउजूलाई निद्रा लाग्न छोडेको छ। 2-4 दिन अगाडि संसद भवनभित्र खुब उर्लिने देवर बाबुहरूलाई हाम्रो आग्रह छ, देवर बाबुहरू, तपाईँहरूको चर्को स्वर, तपाईँहरूको विद्वता, तपाईँहरूको सांसदभित्रको बहादुरपना के आर्जु राणाको फरियाभित्र लुकेको हो? होइन भने 5 वर्ष हदम्याद लागू गर्न खोजिरहेका खड्ग ओलीलाई तपाईँहरूले किन च्यालेन्ज दिन सक्नु हुँदैन? देवर बाबुहरू को हुन् भन्ने तपाईँलाई थाहा छ। भुटानी शरणार्थी प्रकरण, यति ओम्नी, वाइट बडी, हरेक यी 2000 कति सालदेखि भनौँ अहिलेसम्मका जति पनि भ्रष्टाचारका फाइलहरू छन् ती फाइलहरू अब केपी ओली अथवा सरकारले नियुक्ति गरेको अख्तियारले राम्रोसँग छानबिन गर्न सक्दैन। त्यसकारण स्वतन्त्र नागरिकहरूको छानबिन आयोग गठन गर्नुपर्छ भन्ने माग पुरा गराउनका निम्ति, दबाब दिनका निम्ति हाम्रो भोलिको आन्दोलन भएको हुनाले भोलि तपाईँहरू सबैजनालाई निमन्त्रणा छ। हामी माइतीघर मण्डला हुँदै सम्भवतः संसद भवनतिर जानेछौँ। संसद भवन घेरिनेछ र सुरक्षाकर्मी साथीहरूलाई हाम्रो आग्रह छ, तपाईँहरू केपी ओलीको आदेश पालक भएर, केपी ओलीको गेटपाले भएर, केपी ओलीको चाहिँ यसम्यान भएर माइतीघर मण्डलामा नआउनुहोला। तपाईँहरू जनता भएर आउनुहोला, तपाईँहरू नेपाल आमाको छोरा भएर आउनुहोला। तपाईँहरूलाई हाम्रो सम्मान छ। हाम्रो युवाहरूले, हामीले भोलि संसद भवन घेर्छौँ। एभरेस्ट होटल अगाडिका बानेश्वरका सुरक्षा ब्यारिकेडहरू तोडिन्छन् र कोही प्रतिकार गर्न आउँछ भने कोही केपी ओलीको इसारामा बन्दुक बोकेर, केपी ओलीको इसारामा नेल बोकेर, केपी ओलीको इसारामा लाठी बोकेर आउँछ भने त्यसको सशक्त प्रतिकार हुन्छ। तपाईँहरूलाई हामीले भनेका छौँ, होला बालुवाटारभित्र हेलिप्याड बनाएको होला, शीतल निवासभित्र हेलिप्याड बनाएको होला, नेपालका कुनै पनि एयर डाइनेस्टिक बिजनेसम्यानहरूसँग, हेलिकप्टर सञ्चालकहरूसँग हाम्रो कुरा हुन्छ। कसैले पनि तपाईँहरूलाई हेलिकप्टर प्रदान गर्ने छैन। यदि तपाईँहरूलाई भाग्न मन छैन, नेपालभित्रै बस्न मन छ, तपाईँहरूले अरबौँ खर्च गरेका भ्यू टावरभित्र कैदी जीवन, बाँकी जीवन चाहिँ कैदमा बिताउन मन छैन भने भोलि माइतीघर मण्डलामा हुने आन्दोलनमा युवाहरूले उठाएका मागहरू पुरा गर्नुहोला। सम्पूर्ण साथीहरूलाई यो भिडियो चाहिँ केपी ओलीलाई र राष्ट्रपतिलाई देखाइदिन आग्रह गर्दै तपाईहरूलाई भोलिका लागि निमन्त्रणा गर्छौँ। उपस्थित हुनुभयो, thank you so much, धन्यवाद, नमस्कार।
अब यहाँ समयको पाबन्दी छ भन्नुभएको छ, धेरै कुराहरू भन्नु त बाँकी छ। समयको पाबन्दीलाई ख्याल गर्दै सबैभन्दा पहिला हामी विगत 6 दिनदेखि आन्दोलनमा छौँ, सडकमा छौँ, विभिन्न माध्यमबाट आन्दोलनमा छौँ। 6 दिनदेखि निरन्तर रूपमा हामीलाई साथ दिइरहनुभएका सम्पूर्ण साथीहरूलाई हेलो हेलो हेलो, 6 दिनदेखि निरन्तर रूपमा सम्पूर्ण जो जो साथीहरू आउनुभएको छ सडकमा, सबैलाई धन्यवाद दिन चाहन्छौँ हामी। र उत्साहजनक रूपमा एउटा मिडियाको तर्फबाट, राज्यको चौथो अङ्गको तर्फबाट सञ्चारकर्मीको रूपमा यहाँहरूले पुर्याएको योगदान पनि साँच्चीकै धन्यवाद। हेलो,
ठुलो स्वर गर्नु न आफै।
हामी आज अलि म एउटा छुट्टै प्याटर्नबाट बोल्छु भन्ने सोचिरहेको थिएँ। समयको पाबन्दी, निरन्तर रूपमा यहाँ रिपोर्टर्स क्लबमा पनि समय धेरै छैन भन्ने सोचाइ आएको हुनाले, यहाँबाट आग्रह आएको हुनाले समग्रमा हामी भोलिको विषयवस्तुमा केन्द्रित हुनुपर्छ जस्तो लाग्छ। भोलि शनिबार बिहान अथवा दिउँसो भनौँ 12 बजे एउटा सशक्त आन्दोलनको घोषणा हुँदैछ। Nepalese revolution the last chapter, Nepali क्रान्ति अन्तिम अध्याय, जसको अन्तिम अध्यायको पहिलो संस्करण आज शनिबारबाट सुरुवात भएको आन्दोलन आज 6 दिनसम्म पुगिरहँदा हिजोसम्म हाम्रा साथीहरू, विभिन्न नागरिकहरू माइतीघरमा स्वतःस्फूर्त रूपमा आइरहनु भएको थियो। अब एकपटक भोलि शनिबार 12 बजे तपाईँहरू नागरिकहरूले आफ्नो तर्फबाट जसरी जहाँ जे गर्न सक्नुहुन्छ त्यसरी आइदिन अनुरोध गर्न चाहन्छु। हामीले यहाँ कसैको आन्दोलन, कसैको नेतृत्व, कसैको यसको फलानुको नेतृत्व, यसको नेतृत्व भनेर हामी भनिरहेका छैनौँ। हामी समग्रमा सबै नागरिकको नेतृत्व हो। जो जो नागरिक यहाँ आउनुहुन्छ उहाँको नेतृत्व हो, उहाँको आन्दोलन हो भनेर हामीले यहाँ तपाईँहरूलाई आह्वान गरिरहेका छौँ। यहाँ समस्या व्यक्त गर्न खोज्यौँ भने समस्या व्यक्त गर्दा गर्दा 2-4 दिन लाग्न सक्छ। यो समस्या व्यक्त गर्ने टक सो चलायो भने सायद रवि लामिछानेलाई पनि जित्न सकिएला। तर अब हामीलाई चाहिएको समस्या होइन, समाधान हो। अब हामीलाई चाहिएको आश्वासन होइन, व्यवहार हो र नतिजा हो। राम्रै गर्लान् भनेर मेरा जिजू हजुरबा पनि मरिदिएका हुने देशको लागि, तर राम्रो भइदिएन। राम्रै गर्लान् भनेर मेरा हजुरबा पनि मरिदिएका हुने देशको लागि, तर राम्रै भएन। अनि फेरि राम्रै गर्लान् भनेर उक्साएर फेरि मेरो बाउलाई पनि मारेका हुन्। मैले बिम्ब प्रयोग गरिरहेको छु, मेरो बाउ र हजुरबाको कुरा गरेको छु, मेरो बिम्ब प्रयोग गरिरहेको छु। मेरो बुवा पनि यही देशकै निमित्त केही हुन्छ कि भनेर मरे। आज मलाई पनि यो देशको निमित्त मर्नको लागि उद्धत बनाइएको छ, सडकमा आउनको निमित्त उद्धत बनाइएको छ। के भर भोलि मेरो छोरा पनि यसै गरी देशकै निमित्त मर्न हिँड्ने हो कि? तर अब म त्यो हुन दिँदैन, किनकि अब मर्दै गर्दा अबको पुस्तालाई देशको निमित्त सोच्ने दिनै नआओस्। ऊ केवल आफ्नो व्यापार, परिवार र जीवनको उन्नतिको बारेमा मात्र ध्यान दियोस्। यतातर्फ सचेत भएर हामी अबको आन्दोलनको तयारी गरिरहेका छौँ। तर यदि साँच्चीकै देशलाई यस्तै छोड्ने हो भने, हामी चुपचाप लागेर बस्ने हो भने, यस्तै गरी उसलाई पनि त्यो जो मेरो आउनेवाला पुस्ता छ उसलाई पनि उक्साउने छन् कि त आइजा, त पनि देशको निमित्त मर। हो, आज म यहीँबाट मेरो छोरालाई अरू कसैले नउक्साओस् भन्नको निमित्त नै यो विद्रोह र क्रान्तिको मैदानमा होमिएको छु। एउटा विशाल लक्ष्य र एउटा विशाल जुनुन बोकेर एबाट अमेरिका, अस्ट्रेलिया, अरब र एमाले भनेर सिकाउनेलाई अब एबाट एग्रिकल्चर भनेर सिकाउन आवश्यक छ। कबाट क्यानाडा, कतार, कुवेत र काङ्ग्रेस लगायत कामरेड भनेर सिकाउनेहरूलाई अब कबाट कृषि भनेर सिकाउन आवश्यक छ। मबाट मलेसिया, माल्टा, माओवादी भनेर पढाउनेहरूलाई मबाट माटो भनेर पढाउन आवश्यक छ। कृषि प्रधान देशमा प्रधानको अर्थ सिकाउनु छ। प्रधान भने के हो त्यसको अर्थ सिकाउनु छ। जलस्रोतको धनी देशमा धनीको अर्थ सिकाउन भन्नु छ। देशको कृषि 83% आयातबाट धानिरहँदा कृषि प्रधान होइन। कृषि गरिब देश किन बन्यो? एक बोतल पानीलाई 30 रुपियाँ किन किनेर किन किन्न मान्छे खान बाध्य छन्? र आम नागरिकहरू जलस्रोतको धनी देश भनिरहँदा आज तपाईँ जस्ता नागरिकहरू, तपाईँ जस्ता जो काठमाडौँमा बस्नुहुन्छ, घर भाडा घरबेटीसँग तपाईँ घर भाडा कुनै कोठा खोज्न जानुभयो भने यो घरमा कति दिन पानी आउँछ भनेर सोध्नुभयो भने घरबेटीले 3 दिन अथवा 2 दिन भयो भने वाह यो घर त क्या राम्रो रहेछ भनेर त्यो मान्छेले कोठा बुक गरेर आउनु बाध्य छ। अनि भन्नुहोस् यो देश कसरी जलस्रोतको धनी देश भयो। अब हामीले प्रधानलाई विहीन, धनीलाई गरिब बनाउनेहरू जो जो छन् सबको एक एक हिसाब निकाल्नु पर्नेछ। ती सबै बिगारेर भत्काउने यो जुन 3 नेता छन्, यी 3 नेतालाई 3 करोड नागरिकलाई, ती नेताले जसले 3 करोड नागरिकलाई अँध्यारोमा बस्न बाध्य बनाएका छन् तिनीहरूलाई हिसाब खोज्नु छ। र अन्त्यमा सरी कसको हो यो? र म धेरै धेरै भन्दा नि एकछिन समय लिन्छु, किनभने हाम्रो एउटा एजेन्डामा प्रवेश गरेकै छैनौँ। आफूसँग कुनै आकर्षक मुद्दा नभए पश्चात बीपीले, काङ्ग्रेसले बीपी बेचेर खाएको थियो, एमाले मदन भण्डारी बेचेर खाएको थियो, माओवादीले कार्ल मार्क्स बेचेर खायो, उपेन्द्र यादव, महन्त ठाकुर, राजेन्द्र महतो लगायत एबिसिडीहरूले मधेसका मुद्दा बेचेर खाए। अहिलेका नयाँहरूले पनि नागरिकका विद्रोह र नयाँ पुस्ताका नाम बेचेर खाइरहेका छन्। अब बेचेर खान केवल एक चिज मात्र बाँकी छ, त्यो हो नेपाल आमा हो। यदि क्रान्तिका भावनालाई रगत रगतमा घुलाउन सकिएन भने यो पनि कप्लक्क खाइदिनेछन् अनि शासकका लगाममा जन्जिरले बाँधिएर बस्नु बाहेक अरू केही विकल्प रहँदैन। तसर्थ त्योभन्दा अगावै विद्रोहको आगोको ज्वाला दन्काउने या चुपचाप सहेरै बस्ने तपाईँ हाम्रो हातमा छ। भोलि टाउकोमा हात राखेर रुने दिन कसैलाई पनि नहोस्। आज म कसैलाई गाली गर्न आएको छैन, आज म कसैलाई गाली पनि गर्दिनँ। म एक नातिको हैसियतले भनिरहेको छु, शेरबहादुर हजुरबा, केपी हजुरबा, प्रचण्ड हजुरबा, अब तपाईँ उत्तरार्धमा आइसक्नु भएको छ। पेन्सन खाएर बस्ने बेलामा प्रधानमन्त्रीको पद खाएर नबस्नुहोस्। अब हामीलाई सत्ता छोडिदिनुहोस्, हामी आइसकेका छौँ। तपाईँहरूले आजसम्म देशलाई लुट्नुसम्म लुट्नुभयो, अब नातिहरू जान्ने बुझ्ने भइसकेका छन्, अब लुट्न दिँदै दिन्नौँ। हामी हरेक रूपमा सक्षम भएर आएका छौँ। हामी तपाईँहरूका नाति हौ, नातिहरूलाई आशीर्वाद दिने हो। हामीलाई बन्दुकको नालबाट निस्केको तातो गोलीले छाती छेडेर गर्ल्याम गुर्लुम सडकमा रगतका छिटाहरू बाटोभरि पोकिएर रगतको खोलीले कालो पत्रो बाटोलाई रातो पत्रोमा परिणत गर्ने काममा उद्धत नहुनुहोला। त्यसको लागि बरु आउनुहोस्, आऊ नाति हो, तिमीहरू सत्ता चलाऊ भनेर त्यसको बागडोर हामीलाई सहज ढङ्गले हस्तान्तरण गर्नुहोला। हामी द्वन्द्व चाहँदैनौँ, हामी लडाइँ चाहँदैनौँ, हामी युद्ध चाहँदैनौँ। कसैले भनिरहेका छन् नेपाललाई बङ्गलादेश जस्तै अशान्त बनाउनुपर्छ भनिरहेका छन्, कसैले नेपाललाई पनि बङ्गलादेश जस्तै अशान्त बनाउन खोजिरहेका छन् यी तत्त्वहरूले। ठिक छ, हामी बङ्गलादेश जस्तो बनाउँदैनौँ। त्यसो भए हामीलाई त्यो सात सत्ताको चाबी सुम्पिदिनुहोस्। यो देशमा हामी बङ्गलादेश जस्तो पनि बनाउँदैनौँ, युद्ध पनि गर्दैनौँ, लडाइँ पनि गर्दैनौँ। तपाईँहरूले नै हो सिकाएको हामीलाई, निरङ्कुशका घाँटी रेटिनुपर्छ, विदेशी एजेन्टका दलाललाई छाती छेडिने गरी गोली छिराउनुपर्छ, निरङ्कुशताका विरुद्ध हतियार समेत उठाउन सक्नुपर्छ भनेर तपाईँहरूले नै सिकाएको हो। दलाल पुँजीवादी निरङ्कुश र जनताको माझमा अलोकप्रिय सरकारलाई बमले उडाउन अनि तपाईँहरूले नै सिकाउनु भएको हो। क्रान्तिको मैदानमा सत्तालाई, क्रान्तिको दौरानमा सत्तालाई लुट्न प्रहरी चौकी र ब्यारेकमा सुतिरहेका ती बिचरा राज्यले दिएको निर्देशन मान्ने ती थुप्रै आमाका सन्तानहरू जो आर्मी र प्रहरी थिए तिनीहरूलाई बमले हानेर साङ्केतिक रूपमा सिंहदरबार र बालुवाटार ध्वस्त बनाउन हामी तपाईँहरूबाट प्रेरित छौँ। त्यत्रो 17,000 मान्छे मार्दा पनि टसमस नभएको तपाईँहरू, 14-14 वर्षसम्म जेल बस्दा पनि नडराएको तपाईँहरू, जिब्रोमा चस्स करेन्ट घोच्दा पनि नडराएको तपाईँहरू, किडनी फेल भइसकेर आज हो कि भोलि भइसक्दा पनि त उस्तै जोस जागर सहित काम गर्नुपर्छ भन्ने तपाईँहरू, अनि जाबो 1-2 गोली या 2-4 जनाको ज्यान गइहालेछ भने, यो सामान्य घाउचोट लागिहालेछ भने हामी टसमस हौला त? हामी टसमस हुने प्रक्रियामा छैनौँ। त्यसैले अझै समय छ, अझै समय छ, हामीले उद्घोष गरिसकेका छौँ। भोलि दिउँसो 12 बजेसम्मको समय छ। सत्ताको बागडोर हाम्रो हातमा छोडेर जानुहोस्। सहजै र सजिलै जाने छुट दिने बाचा हाम्रो भयो। उचित भत्ता र पेन्सन सहितको व्यवस्था गरेर सरकारी घरमा आनन्दको जीवन बिताएर बस्नुहोला। भोलि के थाहा, तपाईँ सहजै तरिकाले जान सक्ने वातावरण या स्थिति नआउन सक्ला। हामीले चाहेर पनि तपाईँहरूलाई माफी दिन सक्ने अवस्था नै नआउन सक्ला। अत्यन्त क्रूर र अपत्यारिलो तरिकाले तपाईँहरूको अन्त्य हुन सक्छ। त्योभन्दा बरु अहिले नै तपाईँहरूको निम्ति यो सुवर्ण अवसर हो। यो अवसरको भरपुर फाइदा उठाउनुहोस्। फोकटमा तपाईँहरूको दुःखद अन्त्यको निमित्त अन्त्यको दिन आओस् भन्ने हाम्रो कति पनि चाहना छैन। अन्त्य हामी आग्रह गर्न चाहन्छौँ यहीबाट बालेनजी आउनुहोस्। तपाईँ एक काठमाडौँ महानगरको नेतृत्व मात्र होइन, सत्ताको बागडोर सम्हाल्नुको निमित्त आउनुहोस्।
सन्दुक रुइतजी आउनुहोस्, जसले तिलगङ्गा अस्पतालको मात्र होइन देशको नेतृत्व लिन तयार हुनुपर्छ। र हामी सबै व्यक्तिहरूलाई आग्रह गर्न चाहन्छौँ, जसले जुन जुन सेक्टरमा आफ्नो नेतृत्व चलाइरहनु भएको छ, सम्हालिरहनु भएको छ, अब तपाईँले आफ्नो सेक्टरमा मात्र नेतृत्व सम्हाल्ने होइन, यो देशको बागडोर सम्हाल्न आउनुहोस्। हामी युवाहरू तयार छौँ। यस्तै र अन्तिममा म भन्न चाहन्छु, म धेरै समय लिन तपाईँहरूको।
भयो भन्दासम्म चाहिँ वाचन नगर मेरो साथीहरू, कसम
अब हामी
दिक्क बनाउँदासम्म त बोल्नु भयो नि त होइन।
एसियाको जुन एउटा मोडालिटीमा बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान र अस्ति भर्खरै हिजो मात्र पाकिस्तानमा पनि एक किसिमको विद्रोह सुरु भइरहेको छ। त्यो विद्रोहको अन्तिम तयारीमा छौँ हामी। सम्पूर्ण साथीहरूलाई भोलि 12 बजे माइतीघरमा आफ्नो आफ्नो ठाउँबाट जसले जे जे माध्यमबाट सक्नुहुन्छ, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, शिक्षक, विद्यार्थी, कर्मचारी, नेपाल प्रहरीका हरेक निकायका व्यक्तिहरू जो जो यो देशप्रति मायाको लागि बस्नुभएको छ, देशप्रति देशभक्तिको भावना लिएर बस्नुभएको छ, सबै साथीहरूलाई, सबै नेपाली नागरिकहरूलाई देश बचाउनुपर्छ भन्ने भावनासहित पक्कै पनि शनिबार भोलि 12 बजे माइतीघर आन्दोलनमा सहभागीको लागि अनुरोध गर्न चाहन्छु।
पत्रकार नै भयो यार, नबोल भन्दा।
हस्त धन्यवाद। यति भन्दै मेरो आफ्ना भनाइ टुङ्ग्याउन चाहन्छु। नमस्कार।